त्यो स्वाभाविक हो नि। रबि लामिछाने बाहिर आएर एक घन्टा भाषण गरे भने उनीहरूले 100 जना अरू सदस्य थप्न सक्छन्, त्यो प्रभाव इम्प्रेस गर्ने त्यो क्षमता छ। त्यसकारण अरू डराउछन्।
होइन, न्यायालय यसरी पनि होइन, न्यायालय यसरी पनि तपाईँको चाहिँ नि स्वतन्त्र
जस्तो हिजो मदन भण्डारीले एक घन्टा भाषण गर्दाखेरि अब भ्रष्टाचारको विषय त अख्तियारको विषय हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी दिनु पर्यो जनताले। जनताले उजुरी दिइसकेपछि उसले छानबिन गर्ने हो, छानबिन गरेर मुद्दा दायर गर्ने हो, यो छुट्टै विषय हो। अहिले रबि लामिछानेले भ्रष्टाचार गरे गरेनन् भन्ने कुनै उजुरी परेको र कुनै त्यस्तो
तपाईँलाई आशंका चाहिँ छ कि छैन? उहाँले
होइन, त्यो मैले आशंका छ छैन भन्ने कुरा भएन
केही न केही नभइकन त, केही न केही नभइकन त छ भन्दै
होइन। त्यो त उहाँको त सहकारीको विषय हो नि, सहकारीको विषय हो, सहकारी ठगीको आरोप हो। सहकारी ठगेका हुन् कि होइनन् भन्ने कुरा चाहिँ अब त्यहाँ प्रमाणहरू पेस गरेर ठहरियो भने उहाँलाई कारबाही हुन्छ। अब होइन भनेदेखि उनले क्लिन चिट पाउँछन्। प्रमाणमा भर पर्छ नि।
अदालत
तपाईँ हामीले भनेर जनताले चाहिँ अब नखु कारागारमा तोडफोड गरेर आगोजनी गरेर बाहिर निकालेर अथवा बाहिर चाहिँ उनका समर्थकहरूले चाहिँ ठुलो चाहिँ प्रदर्शन गर्दैमा अदालत प्रभावित हुनु पनि हुँदैन, हुँदैन पनि होइन।
सामान्य त आकलन गर्न सकिन्छ नि रमेश, तपाईँ जतिको मान्छेले
तर प्रत्यक्ष नभए पनि अप्रत्यक्ष, निरपेक्ष र सापेक्ष भन्ने हुन्छ। प्रभावित नहुने भन्ने त हुँदैन, तर चाहिँ हुनु हुँदैन होइन। अब रबि लामिछाने ले भ्रष्टाचार गरे गरेनन् भन्ने विषय कसैलाई आशंका लाग्छ भने उसले उजुरी गरे हुन्छ होइन।
हो, ठिक भन्नु।
उजुरी गरिसकेपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोग जो छ त्यो आयोगले चाहिँ अनुसन्धान गर्छ र भ्रष्टाचार गरेको ठहर गरे मुद्दा दायर गर्छ। त्यो पछिको कुरा। अब अहिलेको केस भने त्यही मैले अघि भनिहालेँ, सहकारी ठगी प्रकरण हो। त्यो प्रकरणमा उनी मुछिएका हुनु होइनन् भन्ने कुरा प्रमाणले जे बताउँछ त्यही अनुसारको छलफल, त्यही अनुसारको चाहिँ फैसला आउने भयो। रबि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीमाथि केही भरोसा गरेको देखियो त। र त्यहाँ जसरी पब्लिक फिगरहरू, पपुलर फिगरहरू त्यहाँ गएको देखियो, त्यसले के जनायो भन्दा यस अगाडि पनि रासोपाले त्यस्तै व्यक्तिहरूलाई अगाडि सारेर नै त्यो 7वटा प्रत्यक्ष निर्वाचित सांसद पाएको हो। र अब रबि लामिछाने आफै पपुलर फिगर, उहाँले जित्नु नै भयो, जहाँ गए पनि जित्नु नै भयो होइन। दुई दुई पटक चुनाव लड्दा पनि उहाँले जित्नुभयो। त्यस्तै फिगरहरू देश र जनताले आशा गर्न सक्ने, देश र जनताले पत्याउने, विश्वास गर्न सक्ने व्यक्तिहरूलाई अगाडि सारेको खण्डमा त जुनसुकै पार्टीमा पनि,
पत्याउनु त नेपाली काङ्ग्रेस र नेकपा एमाले पनि पत्याएको हो नि। तपाईँको पब्लिक फिगर हो भन्दैमा, पत्यायो भन्दैमा तपाईँको चाहिँ नि त्यो व्हिप जारी गरेको जस्तै तपाईँको चाहिँ नि देखावटीको भरमा निर्वाचन मुलुकको लागि गर्नु पऱ्यो नि त। भ्रष्टाचार गर्नु भएन, तपाईँको देशद्रोही काम गर्नु भएन, बुझ्नु भएन?
जस्तो स्वर्णिम वाग्लेलाई नेपाली काङ्ग्रेसले टिकट दिएन, नेपाली काङ्ग्रेसले स्वर्णिम वाग्ले जस्ता मान्छेलाई टिकट दिएको भए उनले पहिल्यै काङ्ग्रेसकै तर्फबाट सांसद पद जितेर आउन सक्थे। पछि उनी रासोपामा गएर रासोपाले उनीहरूलाई चाहिँ टिकट दियो।
काङ्ग्रेस र एमालेमा विधि छ नि, आउने विधि छ नि।
टिकट दिइसकेपछि उनीहरूले जितेर आए भनेको त्यस्ता योग्य व्यक्तिहरूलाई यदि रबि लामिछानेको पार्टीले मात्रै होइन, हर्क साम्पाङको श्रम संस्कृति पार्टी भन्नुहोस्, कुलमान घिसिङको उज्यालो नेपाल पार्टी भन्नुहोस्, अब बालेन शाहले पार्टी खोल्लान् भोलि अथवा उनको सपोर्टमा कुनै पार्टी, जसले पनि एक मिनट एक मिनट एक मिनट, जसले चाहिँ टिकट दिए पनि देश र जनताले आशा गर्न लायकको व्यक्तिलाई टिकट जुन पार्टीले दिन्छ उसले जितेर आउने त यो त स्वाभाविक हो।
होइन, रविले सहकारीमा भ्रष्टाचार गरेको हो जस्तो लाग्छ लाग्दैन तपाईँलाई? यति भनिदिनुहोस् त। निष्कर्ष न्यायालयले दिन्छ।
अब रबि लामिछानेमाथिको प्रश्न गर्दै हुनुहुन्छ तपाईँले, त्यो प्रतिशोध त साधिएकै हो नि, प्रतिशोध त साधिन्छ पनि, स्वाभाविक हो नि, साधिँदैन साध्नु हुँदैन भन्ने कुरै हुँदैन।
प्रतिशोध साँचेको हो कि साँच्चीकै भ्रष्टाचार गरेको हो? स्वाभाविक।
किनभने राजनैतिक दलहरू बहुदलीय
अब उजुरी लिने वा नलिने भन्ने कुरा चाहिँ हो। मेरो प्रश्न त सुन्नुहोस् न
प्रजातन्त्रमा राजनैतिक दलहरू बिचमा के हुन्छ? प्रतिस्पर्धा हुन्छ।
मेरो प्रश्न त पुरा सुन्दिनुहोस् तपाईँले।
प्रतिस्पर्धा चाहिँ के हुनुपर्थ्यो भने, तपाईँ प्रश्न लिन्छु म, प्रतिस्पर्धा कसरी हुनुपर्थ्यो? स्वस्थ हुनुपर्थ्यो नि। स्वस्थ प्रतिस्पर्धा छैन। स्वस्थ प्रतिस्पर्धा नहुनुको कारणले गर्दाखेरि के भयो, जसको शक्ति छ, जसको जो पावरमा छ उसले चाहिँ पावरलेसलाई प्रतिशोध साध्ने काम भएको छ। यो हुनु हुँदैन थियो। रबि लामिछानेमाथि प्रतिशोध साधिएको छ, तर उनी पनि प्रश्नभन्दा बाहिर रहेन नि त।
होइन होइन, सुन्नुहोस् सुन्नुहोस्, मेरो प्रश्न तपाईँले यसमा जोड्नुहोस् न रमेशजी। होइन रमेशजी, यस
उनीमाथि उठेको प्रश्नको न्यायिक निरूपण त अब चाहिँ अदालतले गर्छ, त्यो त पर्खेर हेर्नु पर्यो।
न्यायनिर्माण अदालत।
बालेन शाहले स्वतन्त्र उम्मेदवारी दिइसकेपछि काठमाडौँ महानगरपालिकामा त्यो स्वतन्त्र उम्मेदवार दिने लहर त्यतिखेर चलेको अवस्था थियो र त्यही लहरलाई क्यास गरेर रबि लामिछानेले एउटा पार्टी निर्माण गरे, राष्ट्रिय चौथो दल बनाउन सफल भए। अब उनीहरूलाई अहिले पछिल्लो पटक उनीहरू यी पुराना दलहरूलाई त एक खालको चुनौती थपेको छ, तर उनीहरूले एकलौटी चाहिँ बहुमत ल्याउने भन्ने त त्यो सम्भावना कम छ। किनभने अरू पुराना दलहरू सङ्गठित छन्, उनीहरूका सङ्गठन चाहिँ वडा वडामा छन् भनेपछि कुरै छ, गाउँमै छ भने वडाका पनि विभिन्न सेक्टरहरू छन्। त्यस्तो सङ्गठन निर्माण गरेको अहिलेका पछिल्ला उदाएका नयाँ पार्टीहरूले देखिँदैन। यो देशमा चाहिँ व्यथिति भयो, भ्रष्टाचार भयो, सुशासन ल्याउनुपर्छ, देशको विकास गर्नुपर्छ, श्रम संस्कृतिको विकास गर्नुपर्छ। उहाँको हर्कवादको त्यही कुरा छँदैछ। रबि लामिछानेले पनि हिजो त्यही भनेर आएका हुन्। विगतका पुराना दलहरूले जनताले अपेक्षा गरे अनुसार अपेक्षाकृत विकास गर्न सकेनन्, भ्रष्टाचार मौलायो भनेरै रासोपा पनि आएको, राष्ट्रिय स्वतन्त्र पार्टी।
आजको संवादमा हामीसँग हुनुहुन्छ रमेश सङ्ग्रौला। यहाँलाई कार्यक्रममा स्वागत छ सर।
हजुर धन्यवाद, धन्यवाद।
मुलुक अहिले सङ्क्रमणकालीन अवस्थामा छ, तरलता छाएको छ, अन्यलता पनि छ, निर्वाचन हुने या नहुने, चाहिँ नि संसद पुनर्स्थापना हुने भन्ने चर्चा पनि यत्तिकै मात्रामा छ।
हो,
पहिलो प्रश्न, यसलाई कसरी हेरिराख्नु भएको छ सटिकमा भनिदिनुहोस् त पहिला।
अब तपाईँले ठिक भन्नुभयो, अहिलेको वर्तमान नेपाली राजनीति सङ्कटकालीन अवस्थामा छ र तपाईँले भने जस्तो दुविधामा छ। संसद पुनर्स्थापना हुन्छ कि हुँदैन भन्ने विचाराधीन मुद्दा यतिखेर सर्वोच्च अदालतमा छँदैछ। त्यसको फैसला कहिले हुन्छ त्यो थाहा छैन। र नेकपा एमाले र नेपाली काङ्ग्रेस जस्ता दुई ठुला दलले पनि यो सरकार असंवैधानिक भनेर संसद पुनर्स्थापना हुनुपर्छ भन्ने खालको चाहिँ कुरा जोरदार रूपमा उठाइरहेको छ। यतिखेर चाहिँ अब तिनै दुई ठुल्ठुला पार्टीको महाधिवेशन पनि चलिरहेको छ। यो जटिल सङ्कटकालीन नेपाली राजनीतिको निकास यहाँले सोध्नुभयो। अहिलेको राजनीति खास गरेर चाहिँ तत्कालीन अवस्थामा हेर्ने हो भने एमाले र काङ्ग्रेसमै रुमलिरहेको छ। अब अलिकति ब्रोडली हेर्ने हो भने नयाँ शक्तिको उदय सँगसँगै नयाँ शक्ति पनि जोरदार रूपमा आफ्नो एजेन्डाहरू जनता समक्ष पुर्याउने काममा लागिरहेका छन्। जस्तो हर्क साम्पाङ हेर्नुहोस्, कुलमान घिसिङलाई हेर्नुहोस्, रबि लामिछाने थुनामा भए पनि उहाँलाई भेट्नेको लर्को छ र आगामी आसन्न निर्वाचनका लागि टिकट पाउने आशाका साथ त्यहाँ भेटघाटको क्रम जारी छ। यी सबै हेर्ने हो भने अबको राजनीतिक निकास ठ्याक्कै यसरी निस्किन्छ भन्न सक्ने अवस्था छैन।
छैन।
कारण के हो भने स्पष्ट राजनीतिले स्पष्ट बाटो लिन सकेको छैन। त्यसको कारण हो जेनजी मुभमेन्ट, जेनजी विद्रोह। जेनजी विद्रोह पछिको यो सङ्कटकालीन राजनीतिक अवस्थाको निकास कसैले पनि निकाल्न सक्ने अवस्था यतिखेर छैन। न त त्यो नेकपा एमाले निकाल्न सक्छ, न नेपाली काङ्ग्रेसले निकाल्न सक्छ, न हर्क साम्पाङ, रबि लामिछाने, कुलमान घिसिङ, बालेन शाह कसैले पनि एकल प्रयासमा अहिलेको राजनैतिक सङ्कटको निकास निकाल्न सक्ने अवस्था छैन। सबैभन्दा पहिला दुईटा कुरा हामीले पर्खिनुपर्छ। वर्तमान सरकारले बनाएको आयोग जुन छ,
गौरीबहादुर
गौरी बहादुर कार्की नेतृत्वको त्यो आयोगले के रिपोर्ट दिन्छ त्यो पनि हेर्न पर्नेछ एउटा। अर्को सर्वोच्च अदालतमा परेको रिटलाई कसरी फैसला दिन्छ,
त्यसले निर्णय गर्ने हो,
त्यसपछि मात्रै यो देशको राजनीति रोडम्याप, राजनीतिको बाटो कतातिर खुल्छ त भन्न सकिन्न, तर कतातिर जान्छ भन्ने ती दुईटा, एउटा फैसला र अर्को रिपोर्टले निर्धारण गर्छ भन्ने मलाई लाग्छ।
बाटो खुल्छ खुल्छ।
र अर्को अहिलेको वर्तमान सरकारका प्रयासहरू
यसमा म तपाईँलाई जोडिहालेँ, तपाईँलाई थोरै रोकेँ, माफ गर्नुहोला। जसरी फागुन 21 गते निर्वाचनको समय अवधि तोकिएको छ नि यो अन्तरिम सरकारले, तपाईँको चाहिँ नि यहाँ के देखियो भन्दाखेरि फागुन 21 गतेभन्दा 2 दिन अगाडि तपाईँको चाहिँ नि होली रहेछ, पर्व रहेछ होइन।
हो।
अनि तपाईँको चाहिँ त्योभन्दा अगाडि चाहिँ राजनीतिक प्रचार प्रसार गर्नको लागि गर्न त्यो अगाडि समय तोकिसकेको छ, त्योभित्रलाई बन्द सत्र जस्तो के भन्छ त्यसलाई, मौन अवधि भन्छ।
त्यो मौन अवधि भनिन्छ।
मौन अवधिमा त बस्दैन होला मान्छेहरू, ठुलो पर्व होली भनेको नेपालीहरूको, होलीमा खेल्न नि, होली खेल्दा पाइन्छ।
होइन, होली खेल्न पाइन्छ, होली पर्व मनाउन पाइन्छ।
अब त्यतिखेर मौन अवधिमा त होली खेल्दाखेरि त केही घटना ठुलै घटिहाल्ला कि भन्ने आकलन पनि गरिरहेको छ नि क्या राजनीतिक है।
होइन, त्यो शान्ति सुरक्षासँग सम्बन्धित प्रश्न सोध्नुभयो यहाँले। शान्ति सुरक्षाको चाहिँ चुनौती त छँदैछ।
अनि अर्को पनि म यसमा जोड्दैछु, पर्खनुहोस् न। त्यो एउटा कुरा भयो, होलीको एउटा कुरा भयो। अनि अर्को भनेको तपाईँको चाहिँ अन्तरिम सरकारले 6 महिनाको एक दिन पनि टेक्नु हुँदैन संविधानले भन्दो रहेछ त्यो होइन।
होइन, संविधानले भन्ने कुरा त के छ भने
अर्थात् अन्तरिम सरकार गठन गर्दा त्यो भन्दो रहेछ। यदि 21 गते नै भइहालेन भने त संसद पुनर्स्थापना हुने रहेछ नि त, त्यो देखियो नि त दुईवटा कारणले गर्दाखेरि।
यस्तो छ, सरकारको संवैधानिकता माथि उठेका प्रश्नहरूको निराकरण गर्न निकै जटिल अवस्थामा हामी छौँ। किन भन्नुहुन्छ भनेदेखि 6 महिनाको जुन नियुक्ति हुन्छ हरेक मन्त्रीको, त्यसलाई संविधानले संवैधानिक व्यवस्था भए पनि प्रधानमन्त्री नियुक्ति गर्ने सवालमा त्यो छैन। तर अहिले हामी संविधानलाई हेर्ने होइन नि, अहिले त हामी जेनजी प्रोटेस्ट पछिको राजनैतिक तरलता, राजनैतिक भ्याक्युम, शून्यतालाई हेर्ने हो
रमेश सर, त्यही संविधानलाई टेकेर अहिले पुराना दलकोहरूले उफ्रिरहेछ, सडकमा गरेको
होइन। संविधान त यो देश चल्नुपर्छ, यो देशको शासन सत्ता, यो देशको राज्य चल्नुपर्छ भन्ने कुरा त त्यो जेन्युन कुरा हो। किनभने संविधानभन्दा बाहिर गएर जुन अहिले बनेको छ सरकार, त्यो अवस्था आउनु राम्रो होइन, त्यसमा त दुई मात्रै छैन।
हो,
संविधानलाई चाहिँ पुनः क्रियाशील गराउने र संविधान अनुरूप यो देशको राज्य सत्ता, शासन सत्ता चलाउने भन्ने कुरामा त जसले पनि त्यो चाहनु स्वाभाविक हो। तर यस्तो बुझ्न पर्यो कि हरेक संविधानका पक्षधर, संविधान त यो देशमा शासन सत्ता चल्नुपर्छ भन्नेहरू खास गरी एमाले र काङ्ग्रेसले के बुझ्नु पर्यो भने के भाद्र 23 र 24 पछि 25, 26, 27 यो सुशीला कार्कीको नेतृत्वको सरकार नबन्दासम्मको अवस्थामा संविधानले काम गर्यो? संविधानले काम गर्न सक्यो त्यो दिन? सकेन नि। नसकेकै कारणले आजको सरकार बन्यो हो नि त। त त्यतिखेर संविधान त सरकार बन्न सक्थ्यो भने बनायो हुन्थ्यो नि त, किन बनाएनन्? अनि त्यतिखेर संविधान त सरकार नबनाउने, अहिले प्रश्न उठाउने। अर्को चाहिँ के छ भने केपी शर्मा ओलीले संविधानबाटै निकास खोज्नुहोस्, संविधानबाटै सरकार बनाउनुहोस् भन्ने सुझाव दिएको, राष्ट्रपतिलाई त्यो भनेको, तर त्यो भएन भन्ने खालको कुरा पनि गर्नुभएको छ। अब राष्ट्रपतिले खास गरी नेपाली सेनाका प्रमुख अशोक राज सिग्देलको पहल कदमीमा जे गर्नुभयो त्यो पनि उहाँहरूको बाध्यता थियो, चाहना अनुरूप भएको त होइन नि त। यी सबै के भने बाध्यताको बिचबाट बनेको अहिलेको सरकार र त्यसपछिको हाम्रो तरल राजनैतिक अवस्थालाई निकास दिने भन्ने कुरा जटिल छ।
बाध्यता थियो, सडकबाट बनेको सरकार हो।
त्यसको एउटै मात्र निकासको एउटै मात्र कडी के हुनसक्छ भने केही समय हामी कुरौँ, एउटा के कुरौँ, गौरी बहादुर कार्की नेतृत्वको रिपोर्ट कुरौँ, अर्को सर्वोच्च अदालतको फैसला कुरौँ, र अर्को पनि महत्त्वपूर्ण कुरा के हो भने देशको खास खास राजनीतिक दलहरू जो अहिले महाधिवेशनमा होमिएका छन्, त्यो महाधिवेशनले कस्तो नेतृत्व छान्छ त्यो पनि कुरौँ। केही समय हामी वेट एन्ड सी।
जस्तो यहाँले भन्नुभएको कुराहरू सम्भवतः साधारण जनताले, आम नागरिकले बुझ्नुभयो होला यहाँले भन्नु खोज्नुभएको कुरा। यहाँले गौरीबहादुर कार्की आयोगको कुरा गर्दा मलाई प्रश्न मनमा उठिहाल्यो, मैले तपाईँलाई प्रश्न गर्न मन लागिहाल्यो। जसरी जब जब यस्ता खाले ठुलो ठुलो आन्दोलन, मधेस केन्द्रित आन्दोलन होस् कि अथवा केन्द्रीकृत आन्दोलन होस्, यस्ता खाले 46 सालको आन्दोलन ठुलो आन्दोलन, 62-63 सालको जनआन्दोलन भयो, तपाईँको चाहिँ 10 वर्ष आन्दोलन भयो, त्यस पछाडि अहिले जेनजी विद्रोह भयो। यस पछाडि बनेको मलिक आयोग होस् या रायमाझी आयोग होस् या अहिले कार्की आयोग होस्, योभन्दा अगाडिका आयोगले रिपोर्ट बुझाउने सरकारलाई, सरकारले कार्यान्वयनमा नउतार्ने यो प्रवृत्ति छ नि होइन? राजनीतिक रङ पोतेर तपाईँको चाहिँ नि राजनीतिक रङको आडमा बसेर उन्मुक्ति पाउने प्रवृत्ति छ नि।
अब यो यस्तो हुन्छ, यो के हुन्छ भने सरकारले नै आयोग बनाउने हो, सरकारले नै आयोग बनाउने हो।
सुन्नुहोस् न, प्रश्न सुन्नुहोस् नि, सुन्नुहोस् न, राजनीतिक रङ पोतेर तपाईँको उन्मुक्ति दिने राजनीतिक दलको मान्छेहरूलाई, नेताहरूलाई यो प्रवृत्ति हाबी भएको छ नि।
बताउनुहोस्।
यो पालिको विद्रोह पश्चात बनेको गौरीबहादुर कार्कीको आयोगले पनि यही प्रवृत्ति नदोहोऱ्याउला भन्ने के छ?
होइन, आयोगलाई के छ भने सत्य तथ्य के हो त्यसको अनुसन्धान गरेर रिपोर्ट दिने भन्ने म्यान्डेट छ, टिओआर छ।
कस्तो रिपोर्ट देला भन्ने पनि हो नि त। फेरि
जस्तो दियोस् रिपोर्ट त आउँछ
जनताले चाहेको रिपोर्ट हुनु पऱ्यो नि त, जस्तो मन लाग्यो त्यस्तै बनाउँदा हुन्छ त। त्यसो भए जेनजीले
होइन। उनीहरूको हर प्रयास त जनताले चाहे जस्तो जेनजी विद्रोहको जुन भावना र मर्म छ त्यस अनुरूपकै बनाउने उनीहरूको प्रयत्न रहन्छ।
चाहे हो
त्यही प्रयत्नका आधारमा उनीहरूमाथि थपिएको चुनौती जस्तो पूर्व गृहमन्त्री र पूर्व प्रधानमन्त्रीलाई पनि चाहिँ बयानको दायरामा ल्याउनुपर्छ भन्ने उनीहरूमा त्यो चुनौती छ, त्यो उनीहरूले गर्न सकेको अवस्था छैन।
हो
यो आयोगलाई त के सरकारलाई नै उनीहरूले चिन्दैनौँ भनेको अवस्था छ। त्यसरी चुनौती दिएको छ पुराना शक्तिहरूले भनेपछि यो सरकारमाथि यस्ता चुनौतीहरू छन्, आयोगमाथि यस्ता चुनौतीहरू छन्। यो आयोगले जुन रिपोर्ट दिन्छ, जस्तो रिपोर्ट दिन्छ, रिपोर्ट दिएको कुरा चाहिँ कार्यान्वयन गर्ने भनेको के हो त सरकारले हो। अब यो सरकार कायम रहँदा यो सरकारलाई त्यो रिपोर्ट कार्यान्वयन गर्ने म्यान्डेट हुँदा गर्न सक्ला, तर के हुँदैछ भन्दाखेरि फागुन 21 मा निर्वाचन भयो भने अथवा नभए पनि यो सरकार पुनः लम्बियो अथवा अर्को सरकार बन्यो भने त्यो सरकारले यो सरकारको आयोगको रिपोर्ट कार्यान्वयन गर्छ गर्दैन भन्ने कुरा त त्यो त स्पष्ट छ नि, त्यो चाहिँ निकै चुनौतीपूर्ण छ।
जस्तो यो आयोगले जस्तो होइन, यहाँले भन्नुभएको सही छ। जस्तै यो आयोगले जसरी रिपोर्ट तयार गर्छ नि, रिपोर्ट तयार गर्ने अब 3 महिना समय अवधि दिएको हो, सर्ला र 1 महिना 4 महिना सर्ला, सरकार त 6 महिनाको हो होइन। भनेपछि तपाईँको चाहिँ नि यो आयोगले रिपोर्ट तुरुन्तै तयार गरेर दियो भने सरकारले यो अन्तरिम सरकारले कार्यान्वयनमा उत्रिनु पाउँछ कि पाउँदैन, या पायो भने पनि गर्न सक्छ कि सक्दैन जस्तो लाग्छ यहाँलाई, के लाग्छ?
यस्तो छ, अब सरकारले चाह्यो भने त गर्न नसक्ने के नै हुन्छ र? सरकारले चाह्यो भने उसले गर्न सक्छ, तर त्यो आँट हिम्मत गर्छ गर्दैन यो सरकारले भन्ने महत्त्वपूर्ण प्रश्न हो। किनभने यो सरकार पनि विभिन्न स्वार्थ समूहको घेरामा बन्दीमा छ। जेनजीकै पनि विभिन्न मोर्चाहरू छन्, विभिन्न समूहहरू छन्, उनीहरूलाई पनि चित्त बुझाउनु पर्ने यो सरकारको दायित्व छ। अर्कोतिर चुनाव सम्पन्न गर्नका लागि सम्पूर्ण दलहरूलाई चुनावको माहौल सिर्जना गर्नका लागि, चुनावमा होमिनका लागि तयार पार्न पनि पर्ने त्यो पनि बाध्यता छ। भन्दा यी सबै कुरालाई मिलाएर लान सक्ने नसक्ने भन्ने कुरा चाहिँ वर्तमान सरकार र सरकारका प्रमुख क्याबिनेटका सदस्यहरूमा भर पर्ने कुरा, उनीहरूले कसरी रणनीति बनाइरहेका छन् भन्ने कुरामा भर पर्छ। उनीहरूले अहिले अब विभिन्न दलका विभिन्न व्यक्तिहरूलाई चाहिँ संवादमा ल्याउने, मिटिङ गर्ने, भेटघाट गर्ने काम त गरिरहेको अवस्था छ। तर ठ्याक्कै यो भन्न सकिँदैन कि आयोगका त्यस्ता प्रतिवेदनहरू कार्यान्वयन गर्ने नगर्ने भन्ने कुरा कस्तो प्रतिवेदन आउँछ त्यो पर्खिनुपर्ने हुन्छ। पहिलो कुरा चाहिँ प्रतिवेदन कस्तो आउँछ त्यसमा निर्भर हुन्छ यी सबै कुराहरू।
ए अलिकति कडै खालको कारवाही गर्ने स्तरको प्रतिवेदन तयार भयो भने चाहिँ पछाडि हट्ने होला तपाईँले भन्ने अनुसार त तपाईँको आशय त्यो।
होइन, गर्न सक्ने खालको प्रतिवेदन बन्यो भने न गर्ने कुरा हो, जुन गर्नै नसक्ने खालको प्रतिवेदन आइदियो भने
गर्ने नसक्ने प्रतिवेदन कस्तो हुन्छ? तपाईँले त सामान्य त आम नागरिकको हिसाबले हेर्दाखेरि पनि गर्नै नसक्ने प्रतिवेदन भन्ने त हुँदै हुँदैन नि, बुझ्नु भएन? यहाँ त राजनीतिक रङ पोतेर त उन्मुक्ति दिने लिने यहाँ त पुरा 46 साल पछाडिको हेर्नुहोस् न आयोग बनेकोहरूमा, त्यसलाई तुलनात्मक हिसाबले तपाईँले कसरी बुझ्नु भएको छ भनेर
होइन, ती त कार्यान्वयनमा आएनन्, रिपोर्ट बने कार्यान्वयन त भएन, रिपोर्टले दिएको प्रतिवेदन अनुसार कुनै कारवाही त भएन, भनेपछि यसको पनि नहोला कि भन्ने आशंका हुनु स्वाभाविक हो।
भने भएन भनेपछि त्यतिखेर तत्काल अवस्थामा यो जेनजी जब विद्रोह भयो 24 गते सकियो, तत्काल अन्तरिम संविधानै नयाँ संविधान पुनर्लेखनको लागि अन्तरिम संविधान बनाएर यो सरकार अगाडि बढेको भए केही बाटो खुल्थ्यो, के हुन्थ्यो?
होइन, त्यो त्यो उनीहरूले सकेको भए, उनीहरूमा त्यो ज्ञान भएको भए, त्यो खालको क्षमता भएको भए अर्कै कोर्स लिन्थ्यो राज्यले, देशले।
सकेको भए केही हुन्थ्यो? अर्कै कोर्स लिन्थ्यो, के राम्रो हुन्थ्यो?
तर त्यतिखेर उनीहरूलाई पनि के थियो त भन्दाखेरि चुनौती थियो। उनीहरूलाई एक खालको चुनौती, महत्त्वपूर्ण चुनौती के थियो भने यो देशमा तत्कालै कुनै एउटा अन्तरिम सरकार बनेन भने कतै बाहिरी हस्तक्षेप हुने त होइन, कतै हाम्रो देशको अस्तित्वमाथि प्रश्न उठ्ने होइन भन्ने एक खालको त्यो प्रेसर पनि उनीहरूमा थियो तत्कालीन।
त्यहाँ त्रुटि भएको देख्नुभयो तपाईँले?
होइन, त्रुटि त भन्न मिलेन, तर के छ भन्दा त्रुटि त यस्तो छ, तपाईँको त्यो 23 र 24 को आन्दोलन असङ्गठित भएको हुनाले, नेतृत्वविहीन भएको हुनाले, त्यहाँ केही गर्न सक्ने त्यस्तो लिडर नभएको हुनाले यी सब कुराहरू भएका हुन्।
होइन, अदृश्य रूपमा नेतृत्वले अहिले जो सरकार चलाइरहेका छन् अथवा बाहिरबाट होस् या भित्रबाट होस्, यिनै मान्छेहरू सरकारवालाहरूले नै अदृश्य रूपमा नेतृत्व गरेको हो भनेर व्याख्या विश्लेषण भइरहेको छ सर अहिले।
होइन, त्यसलाई पोजिटिभली लिइन्छ।
तपाईँले कसरी नेतृत्व प्रत्यक्ष रूपमा नभए तापनि
त्यो भएकै कुरा के हो भने, जेनजी प्रोटेस्टमा सहभागी भएकाहरूमध्ये सुधन गुरुङ एकजना।
तपाईँ जतिको मान्छेले
होइन, यस्तो छ, स्पष्ट सूचना छ, जस्तो सुधन गुरुङले
सूचना दिन सक्नु भएन कि तपाईँ कुरा चपाएर बोलिराख्नु भएको छ सर?
होइन, सुधन गुरुङले जसरी त्यहाँनिर पानी बाँड्ने काम गरिरहेका थिए नि, तर उनको भूमिका त्यतिमा सीमित रहेनछ, थिएनछ भन्ने उनकै मुखले भनिसकेका छ।
थिएन।
उनले के भनेका छन् भने हामी नेपाली भन्ने जुन उनीहरूको पोसाक थियो, त्यो पोसाक लगाएका मानिसहरूभन्दा बढी त नलगाएका मानिसहरू थिए।
हो हो,
त्यो प्रोटेस्टमा सहभागी ठुलो चाहिँ समूह थियो भन्दै गर्दा त हामी नेपालीका सुधन गुरुङको नेतृत्वमा पनि एउटा ठुलै समूहले चाहिँ त्यहाँनिर प्रोटेस्टमा सहभागिता जनाएको देखियो। एक अर्को जसरी नेतृत्वविहीन थियो त्यो आन्दोलन, त्यसको नेतृत्व गर्नका लागि जेनजीहरू भनिएकाहरूले हामीभन्दा तपाईँ जान्ने हुनुहुन्छ, तपाईँ उमेरले पनि जेनजी होइन, जेन एक्स वाइमा पर्नुहुन्छ, तपाईँले नेतृत्व गरिदिनुहोस् भनेपछि सुधन गुरुङ अगाडि आएर यो सरकार बनाउनमा भूमिका खेलेको भन्ने त उनले भनिसकेर त्यो देखिएको पनि छ। त्यसकारण हेर्दाखेरि के देखियो त भन्दाखेरि उहाँ जो सुधन गुरुङको भूमिका यो सरकार बनाउन रह्यो, उहाँमा पनि केही कमी कमजोरीहरू रहे। यद्यपि पछिल्लो पटक सुधन गुरुङले भन्दै गर्नुभएको कुरा के छ भने गृहमन्त्री जो ओमप्रकाश अर्याल बन्नुभयो, ओमप्रकाश अर्याललाई कानुन मन्त्री बनाउनु पर्थ्यो। सुशीला कार्की नेतृत्वको यो सरकारले गृहमन्त्री बनाइसकेपछि सुदन गुरुङ रुष्ट भएर उनको विरोधमा उत्रिए र पछिल्लो पटक गृहमन्त्रीले जुन खालको एउटा आँट गरेर चाहिँ जेनजी मुभमेन्टको माग अनुसारको काम कारवाही गर्नुपर्थ्यो भनेर उनीहरूले अपेक्षा गरेका थिए, त्यो अपेक्षा पुरा हुन नसकेको भन्ने उनीहरूको गुनासो छ। अब अहिले हाम्रो देशमा रहेका पुराना दलहरूको महाधिवेशन भइरहेको अवस्थामा सुदन गुरुङको त्यो खालको असन्तुष्टिका बीचबाट सरकार चलिरहेको बेलामा भर्खरै मात्रै क्याबिनेट विस्तार भएको छ र अब चाहिँ यो सरकारले कस्ता स्टेपहरू लिन्छन्, गौरीबहादुर कार्कीको आयोगको रिपोर्ट के आउँछ, अब नेकपा एमाले फेरि नेतृत्व कसलाई दिन्छ, एमालेमा केपी शर्मा ओली नै चाहिँ स्ट्रङ भएर आउँछन् अथवा त्यहाँनिर चाहिँ ईश्वर पोखरेलले बाजी मार्छन्, यी कुराहरूले अबको सरकारको अरू काम कारबाहीहरू निर्धारण गर्ने हुनाले हामीले केही समय वेट गर्नुपर्छ।
खैर, यो विषयलाई एकैछिन विषयान्तर गरौँ र हामी नेक्स्ट स्टेपमा जाउँ। जसरी यो विद्रोह भयो, 22-23 गतिको विद्रोह पश्चात राष्ट्र स्वतन्त्र पार्टीलाई यो संसदीय व्यवस्थाको चौथो ठुलो दल 6 महिनामा, 5देखि 6 महिनामा आयो।
हो,
यो दल पनि लगभग लगभग सकियो अब भन्ने स्थितिमा पुगेको थियो एकचोटि समय, एक समयमा है, यो बिचको समयमा हो नि होइन। भनेपछि
होइन, उतार चढाव हुन्छ त्यो।
अहिले फेरि राष्ट्र स्वतन्त्र पार्टी फेरि अर्को मोडमा, राजनीति अर्को प्रश्न सुन्नुहोस् न रमेशजी, प्रश्न सुन्नुहोस् न, अर्को मोडमा पुगेको छ राजनीति।
होइन, रबि लामिछानेको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी मात्रै होइन, अरू सबै पार्टीमा पनि उतार चढाव हुन्छ।
राष्ट्रिय स्वतन्त्र पार्टीको राजनीति अर्को मोडमा पुगेको छ। अहिले जति पनि अनुहार चलेको अनुहारहरू छन्, तपाईँको सामाजिक अभियन्ता पत्रकारदेखि लिएर नक्खु कारागारमा भेट्न जाने कलाकारदेखि लिएर गुटुङ जाने, यसलाई रोटी सेक्न, राजनीति रोटी सेक्न गएको आफ्नो लागि चाहिँ नि आफ्नो स्वार्थको लागि गएको हो कि साँच्चीकै रवि लामिछानेलाई प्रतिशोधको साधियो भनेर गएको हो?
त्यसलाई हामीले एउटा चाहे जेसुकैका लागि गएका हुन्,
तपाईँ प्रश्न सुन्नुहोस् त।
चाहे जेसुकैका लागि गएका हुन्, कतिपय आफ्नो स्वार्थको लागि गयो होला, कतिपय चाहिँ सामूहिक स्वार्थको लागि गयो होला, कतिपय देशहितका लागि गयो होला, चाहे जेसुकैका लागि जाउन्, उनीहरूको एउटा आत्मविश्वास चाहिँ कसरी बढेको देखियो भने रबि लामिछानेको राष्ट्रिय स्वतन्त्र पार्टी, रबि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीमाथि केही भरोसा गरेको देखियो त। र त्यहाँ जसरी पब्लिक फिगरहरू, पपुलर फिगरहरू त्यहाँ गएको देखियो, त्यसले के जनायो भन्दा यस अगाडि पनि रासोपाले त्यस्तै व्यक्तिहरूलाई अगाडि सारेर नै त्यो 7वटा प्रत्यक्ष निर्वाचित सांसद पाएको हो। र अब रबि लामिछाने आफै पपुलर फिगर, उहाँले जित्नु नै भयो, जहाँ गए पनि जित्नु नै भयो होइन, दुई दुई पटक चुनाव लड्दा पनि उहाँले जित्नुभयो। त्यस्तै फिगरहरू देश र जनताले आशा गर्न सक्ने, देश र जनताले पत्याउने, विश्वास गर्न सक्ने व्यक्तिहरूलाई अगाडि सारेको खण्डमा त जुनसुकै पार्टीमा पनि
पत्याउनु त नेपाली काङ्ग्रेस र नेकपा एमाले पनि पत्याएको हो नि। तपाईँको पब्लिक फिगर हो भन्दैमा, पत्यायो भन्दैमा तपाईँको चाहिँ नि त्यो व्हिप जारी गरेको जस्तै तपाईँको चाहिँ नि देखावटीको भरमा निर्वाचन मुलुकको लागि गर्नु पऱ्यो नि त। भ्रष्टाचार गर्नु भएन, तपाईँको देशद्रोही काम गर्नु भएन, बुझ्नु भएन?
जस्तो स्वर्णिम वाग्लेलाई नेपाली काङ्ग्रेसले टिकट दिएन, नेपाली काङ्ग्रेसले स्वर्णिम वाग्ले जस्ता मान्छेलाई टिकट दिएको भए उनले पहिल्यै काङ्ग्रेसकै तर्फबाट सांसद पद जितेर आउन सक्थे। पछि उनी रासोपामा गएर रासोपाले उनीहरूलाई चाहिँ टिकट दियो।
काङ्ग्रेस र एमालेमा विधि छ नि, आउने विधि छ नि
टिकट दिइसकेपछि उनीहरूले जितेर आए भनेको त्यस्ता योग्य व्यक्तिहरूलाई यदि रबि लामिछानेको पार्टीले मात्रै होइन, हर्क साम्पाङको श्रम संस्कृति पार्टी भन्नुहोस्, कुलमान घिसिङको उज्यालो नेपाल पार्टी भन्नुहोस्, अब बालेन शाहले पार्टी खोल्लान् भोलि अथवा उनको सपोर्टमा कुनै पार्टी, जसले पनि एक मिनट एक मिनट एक मिनट, जसले चाहिँ टिकट दिए पनि देश र जनताले आशा गर्न लायकको व्यक्तिलाई टिकट जुन पार्टीले दिन्छ उसले जितेर आउने त यो त स्वाभाविक हो।
होइन? रविले सहकारीमा भ्रष्टाचार गरेको हो जस्तो लाग्छ लाग्दैन तपाईँलाई? यति भनिदिनुहोस् त। निष्कर्ष न्यायालयले दिन्छ।
अब रबि लामिछाने माथिको प्रश्न गर्दै हुनुहुन्छ तपाईँले, त्यो त त्यो प्रतिशोध त साधिएकै हो नि, प्रतिशोध त साधिन्छ पनि, स्वाभाविक हो नि, साधिँदैन साध्नु हुँदैन भन्ने कुरै हुँदैन।
प्रतिशोध साँच्चीको हो कि साँच्चीकै भ्रष्टाचार गरेको हो? स्वाभाविक।
किनभने राजनैतिक दलहरू
अब उन्मुक्ति लिने वा दिने भन्ने कुरा चाहिँ हो। मेरो प्रश्न त सुन्नुहोस् न रमेशजी,
बहुदलीय प्रजातन्त्रमा राजनैतिक दलहरू बिचमा के हुन्छ? प्रतिस्पर्धा हुन्छ।
मेरो प्रश्न त पुरा सुन्नुहोस् तपाईँले।
प्रतिस्पर्धा चाहिँ के हुनुपर्थ्यो भने, तपाईँ प्रश्न लिन्छु म, प्रतिस्पर्धा कसरी हुनुपर्थ्यो? स्वस्थ हुनुपर्थ्यो नि। स्वस्थ प्रतिस्पर्धा छैन। स्वस्थ प्रतिस्पर्धा नहुनुको कारणले गर्दाखेरि के भयो, जसको शक्ति छ, जसको जो पावरमा छ, उसले चाहिँ पावरलेसलाई प्रतिशोध साध्ने काम भएको छ। यो हुनुहुँदैन थियो। रबि लामिछाने माथि प्रतिशोध साधिएको छ, तर उनी पनि प्रश्नभन्दा बाहिर रहेन नि त।
होइन होइन, सुन्नुहोस् सुन्नुहोस्, मेरो प्रश्न तपाईँ यसमा जोड्नुहोस् न रमेशजी। होइन रमेशजी,
उनीमाथि उठेको प्रश्नको न्यायिक निरूपण त अब चाहिँ अदालतले गर्छ, त्यो त पर्खेर हेर्नु पर्यो।
न्याय निर्भर अदालतले गर्छ, तर तपाईँलाई मैले सोध्नु खोजेको प्रश्न चाहिँ रविले उनले भ्रष्टाचार गरे या गरेन भने न्यायालयले गर्ने काम हो, मैले त्यो कुरा भन्दिनँ। तर अर्कोलाई त्यही मुद्दामा अर्कोलाई उन्मुक्ति दिने तर उसलाई थुन्ने भन्ने प्रतिशोध चाहिँ तपाईँको भनाइ हो भन्नु खोजेको तपाईँले त्यो त्यसो भए?
त्यो स्वाभाविक हो नि। रबि लामिछाने बाहिर आएर एक घन्टा भाषण गरे भने उनीहरूले 100 जना अरू सदस्य थप्न सक्छन्। त्यो प्रभावकारिता उनमा, त्यो इम्प्रेसमेन्ट गर्ने त्यो क्षमता छ। त्यसकारण अरू डराउछन्।
होइन, न्यायालय यसरी पनि होइन, न्यायालय यसरी पनि तपाईँको चाहिँ नि स्वतन्त्र
जस्तो हिजो मदन भण्डारीले 1 घन्टा भाषण गर्दाखेरि अब भ्रष्टाचारको विषय त अख्तियारको विषय हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी दिनु पर्यो जनताले। जनताले उजुरी दिइसकेपछि उसले छानबिन गर्ने हो, छानबिन गरेर मुद्दा दायर गर्ने हो, यो छुट्टै विषय हो। अहिले रवि लामिछानेले भ्रष्टाचार गरे गरेनन् भन्ने कुनै उजुरी परेको र कुनै त्यस्तो
तपाईँलाई आशंका चाहिँ छ कि छैन? उहाँले
होइन, त्यो मैले आशंका छ छैन भन्ने कुरा भएन।
केही न केही नभइकन त, केही न केही नभइकन त छ भन्ने
होइन, त्यो त उहाँको त सहकारीको विषय हो नि, सहकारीको विषय हो, सहकारी ठगीको आरोप हो। सहकारी ठगेका हुन् कि होइनन् भन्ने कुरा चाहिँ अब त्यहाँ प्रमाणहरू पेस गरेर ठहरियो भने उहाँलाई कारबाही हुन्छ। अब होइन भनेदेखि उनले क्लिन चिट पाउँछन्, निस्किन्छन्, उनलाई चाहिँ न्यायिक
सम्भावना देखिएन क्या निस्किने रमेशजी, किनकि पाँचवटा कतिवटा अदालत
होइन, त्यो यस्तो हुन्छ, प्रमाणमा भर पर्छ नि। तपाईँ हामीले भनेर जनताले चाहिँ अब नखु कारागारमा तोडफोड गरेर आगोजनी गरेर बाहिर निकालेर अथवा बाहिर चाहिँ उनका समर्थकहरूले चाहिँ ठुलो चाहिँ प्रदर्शन गर्दैमा अदालत प्रभावित हुनु पनि हुँदैन, हुँदैन पनि होइन।
सामान्य त आकलन गर्न सकिन्छ नि रमेशजी, तपाईँ जतिको मान्छेले
तर प्रत्यक्ष नभए पनि अप्रत्यक्ष, निरपेक्ष र सापेक्ष भन्ने हुन्छ। प्रभावित नहुने भन्ने त हुँदैन, तर चाहिँ हुनु हुँदैन, हुँदैन होइन। अब रवि लामिछाने ले भ्रष्टाचार गरे गरेनन् भन्ने विषय कसैलाई आशंका लाग्छ भने उसले उजुरी गरे हुन्छ होइन।
हो, ठिक भयो।
उजुरी गरिसकेपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोग जो छ त्यो आयोगले चाहिँ अनुसन्धान गर्छ र भ्रष्टाचार गरेको ठहर गरे मुद्दा दायर गर्छ। त्यो पछिको कुरा अब अहिलेको केस भने त्यही मैले अघि भनिहालेँ, सहकारी ठगी प्रकरण हो, त्यो प्रकरणमा उनी मुछिएका हुनु होइनन् भन्ने कुरा प्रमाणले जे बताउँछ त्यही अनुसारको छलफल, त्यही अनुसारको चाहिँ फैसला आउने भयो।
खैर, रविको विषयमा हामीले यति समय चर्चा गऱ्यौँ। यो निचोड न्यायालयले पक्कै पनि छिट्टै दिनेछ, दोषी हुन् या निर्दोषी हुन् छिट्टै होस्, नयाँ आउने नयाँ राजनीतिक शक्तिहरूलाई चाहिँ छिटो
होइन, न्याय निरूपण त एकदम चाँडो भएको राम्रो हो।
चाँडो, हामीलाई पनि चाँडो भएको बेलामा तपाईँले यो अहिले जसरी अहिले अब फागुन 21 गते निर्वाचन हुन्छ भन्दैछ होइन, तपाईँको चाहिँ नि अब फागुन 21 गते भएन भने पनि होला नि त, 82मा नभए 83 84मा त होला, निर्वाचन त होला।
हुन्छ।
यो आउने नयाँ शक्तिहरू छ नि, जस्तो कि कुलमान घिसिङ, तपाईँको चाहिँ नि रविको तपाईँको चाहिँ पार्टी, हर्क साम्पाङ लगायतका 122-23वटा नयाँ पार्टीहरू दर्ता धमाधम भइरहेको छ होइन।
हो नि।
यसलाई तपाईँले कसरी हेर्नुहुन्छ? निर्वाचनमा नयाँ शक्तिले जित्नको लागि के लिनुपर्छ?
नयाँ शक्तिलाई जित्नका
छोटोमा भनिदिनुहोस् त, सुझाव दिनुहोस् त, सल्लाह दिनुहोस् त रमेशजी।
लागि सजिलो छैन।
उहाँहरूलाई सबै इगोले भरिएका छन् के, सबै पार्टीको अध्यक्ष सभापति हुन चाहन्छन्, सबैजना पदको लोभी छन्।
किन सजिलो छैन? किन सजिलो छैन भने होइन, यो देशको कार्यकारी प्रमुख पदमा पुगेर
सुझाव दिनुहोस् रमेशजी।
यो देशको विकास गरौँ, यो देशको शासन सत्ता चलाउँ, सुशासनको बाटोतिर देशलाई अगाडि बढाउँ भन्ने चाहना राख्नु स्वाभाविक हो।
हो,
चाहे तपाईँ चाहे म, हरेक सचेत नेपालीले त्यो चाहना राख्नु पनि पर्छ, राख्नु स्वाभाविक हो।
मिलेर जान सक्ने अवस्था देखिएन क्या रमेशजी।
हर्क साम्पाङले पनि त्यही गरेको हो।
हो,
यो देशमा चाहिँ व्यथिति भयो, भ्रष्टाचार भयो होइन, यो देशमा सुशासन ल्याउनुपर्छ, देशको विकास गर्नुपर्छ, श्रम संस्कृतिको विकास गर्नुपर्छ, उहाँको हर्कवादको त्यही कुरा छँदैछ। रवि लामिछानेले पनि हिजो त्यही भनेर आएका हुन्। विगतका पुराना दलहरूले जनताले अपेक्षा गरे अनुसार अपेक्षाकृत विकास गर्न सकेनन्, भ्रष्टाचार मौलायो भनेरै रासोपा पनि आएको। राष्ट्रिय स्वतन्त्र पार्टी खास गरी बालेन शाहले स्वतन्त्र उम्मेदवारी दिइसकेपछि काठमाडौँ महानगरपालिकामा त्यो स्वतन्त्र उम्मेदवार दिने लहर त्यतिखेर चलेको अवस्था थियो र त्यही लहरलाई क्यास गरेर रवि लामिछानेले एउटा पार्टी निर्माण गरे, राष्ट्रिय चौथो दल बनाउन सफल भए। अब उनीहरूलाई अहिले पछिल्लो पटक उनीहरू एक नभई झन् विभाजित भएर आफ्नो आफ्नो पार्टी खडा गर्दै हिँड्दाखेरि चुनौती अवश्य छ। उनीहरू चाहिँ झन् हो यी पुराना दलहरूलाई त एक खालको चुनौती थपेको छ, तर उनीहरूले एकलौटी चाहिँ अब बहुमत ल्याउने भन्ने त त्यो सम्भावना कम छ, किनभने अरू पुराना दलहरू सङ्गठित छन्, उनीहरूका सङ्गठन चाहिँ वडा वडामा छन् भनेपछि कुरै छ, गाउँमै छ भने वडाका पनि विभिन्न सेक्टरहरू छन्। त्यस्तो सङ्गठन निर्माण गरेको अहिलेका पछिल्ला उदाएका नयाँ पार्टीहरूले देखिँदैन। क्याबिनेटमा चाहिँ हर्क साम्पाङका चाहिँ निर्वाचित उम्मेदवारहरूले मन्त्री बन्न नपाउने भन्ने खालका कुराहरू पनि छन्। खालि परराष्ट्र मन्त्रालय, प्रधानमन्त्री लगायतका, अर्थमन्त्री लगायतका केही महत्त्वपूर्ण पदमा चाहिँ उनीहरूले नै नेतृत्व लिने, अरूले चाहिँ नीति निर्माणको तर्फमा नीति निर्माण मात्रै गर्ने भन्ने खालका कुराहरू छन्। यसले पनि अब चुनाव जितेर गएका सांसदहरू कस्ता चाहिँ सांसदहरूले चुनाव जितेर जान्छन्, कस्तो नीति निर्माण बनाउँछन्, कानुनको कति ज्ञान राख्छन्। अब यो संवैधानिक व्यवस्था जुन छ कानुन निर्माणको चरण अझै पुरा भएको छैन, संविधान बनिसकेपछि त्यसमा कस्तो भूमिका खेल्छन्, यी सबै कुराले भर पर्छ यो देशको विकास, सुशासन भन्ने कुरा। अब यहाँ हेर्नुहोस् त, यी सबै दलहरू नयाँ खोलिए ठिक छ, तर उनीहरू बिचमा चाहिँ जुन एकता छैन, उद्देश्य एउटै छ भने एकता हुनुपर्थ्यो, उनीहरू मिलेर जानुपर्थ्यो। भनेपछि पुरानै दलको जस्तो चाहिँ के देखियो भन्दाखेरि आफू मात्रै मुख्य बागडोर सम्हाल्न आफै पुग्नुपर्ने, सबै मिलेर यो देशलाई निकास दिनेतिर उनीहरू लागेको पाइएन। मै सक्छु मात्रै भनेर चाहिँ जस्तो कुलमान घिसिङले पनि मै अरू कोही अब जस्तो उपसभापति दिएको हो नि त राष्ट्रिय स्वतन्त्र पार्टीमा, उनी सभापति नै हुनुपर्ने होइन, त्यो कुरा अर्कै हो।
होइन, कुलमान घिसिङलाई आरोप लगाउँछ नि एमसिसीको मतियार हुन् भनेर, हो कि होइन?
एमसिसीको मतियार कुलमान घिसिङ मात्रै हो र एमसिसी पास गर्ने सदनमा संसदमा पास गर्ने सबै हो नि त।
होइन, सांसदले पास गरेको, सदनले बहुमतले पास गरेको,
बहुमतले जसले पास गरे उनी सबै हुन् भनेपछि त्यसमा उनले सदस्यता राखे, किन राखे भन्दाखेरि यो एमसिसी भन्ने प्रोजेक्टको एउटा उद्देश्य के थियो भने विद्युत ट्रान्समिसन लाइन विदेशमा निर्यात गर्नका लागि जुन ट्रान्समिसन लाइन बनाउनुपर्छ त्यसमा चाहिँ इन्भेस्ट हुने भन्ने छ नि त।
राष्ट्रघाती हो भनेर उहाँलाई थाहा थियो भने राजीनामा तुरुन्तै दिनु पर्दैन?
अब उनी विद्युतको क्षेत्रमा काम गर्ने मान्छे, अनि उनीहरूले चाहिँ
मुलुक विकास भनेको रमेशजी, मुलुक विकास भनेको भौतिक विकास मात्र होइन क्या, राष्ट्रियता पनि जोडिएर आउँछ क्या।
होइन, त्यसो त एमसिसी राष्ट्रघाती प्रोजेक्ट हो भने त त्यो ठाउँमा पुगेका मानिसहरूले भन्नु पऱ्यो नि त, यो राष्ट्रघाती हो, यो राष्ट्रघाती प्रोजेक्टलाई हामीले किन चाहिँ अवलम्बन गर्ने, यसलाई रिजेक्ट गर्नुपर्छ भनेर संसदबाट पास गर्नुहुन्न थियो नि त।
सम्भावना आरोप चाहिँ किन लाग्यो त्यसो भए?
अब त्यो त उनलाई यस्तो हुन्छ, राजनैतिक भनेको चाहिँ आरोप गर्ने, प्रत्यारोप गर्ने, भएको पनि आरोप लगाउने, त्यो त स्वाभाविक थियो, नभएको पनि लगाउने, त्यस्तो हुन्छ।
त्यसो भए उहाँले एमसिएको अध्यक्ष भएर सदस्यता मात्रै राखेको हो, त्यसो भए तपाईँले भन्नु खोज्नुभएको त्यो हो त?
कुलमान घिसिङले होइन, कुलमान घिसिङ विद्युतको क्षेत्रमा काम गरेको मान्छे हुनाले उहाँ चाहिँ अब तत्कालीन विद्युत प्राधिकरणको महानिर्देशक हुनुभएको हुनाले उहाँ जोडिनु स्वाभाविक हो, उहाँसँग सरसल्लाह हुनु स्वाभाविक हो।
हजुर हो सर।
यो हाम्रा लागि फाइदाजनक छ कि छैन भनेर कसैले सोधे, सोद्धाखेरि यो त राम्रो छ, विद्युत निर्यात गरेर हामीले हाम्रो देशको चाहिँ आर्थिक स्तरलाई अगाडि बढाउन सक्छौँ भने, जिडिपीलाई बढाउन सक्छौँ भन्ने लाग्यो भने उनले त्यो खालको सल्लाह सुझाव दियो होला, त्यसले ओके गर्यो होला। तर अब यो समग्रमा यो राष्ट्रघाती हो कि चाहिँ राष्ट्रभक्ति हो अथवा चाहिँ राज्यका लागि हितमा छ कि अहितमा छ भन्ने कुरा त चाहिँ संसदबाट चाहिँ बहस छलफल हुनुपर्थ्यो र त्यसलाई चाहिँ पारित गर्ने नगर्ने उनीहरूले गर्ने कुरा हो नि। कुलमान घिसिङ संसद थिएनन् नि त, उनी त सांसद पदमा थिएनन्
तपाईँ राजनीतिमा अब आउने केही विचार छ कि छैन?
होइन। राजनीति त यो पनि राजनीति नै हो। जस्तो तपाईँ हामी राजनैतिक रूपमा जसरी आफ्ना विचारहरू अभिव्यक्त गरिरहेका छौँ, होइन, म अहिले कुनै पनि म अहिले मेरो त्यो कुनै उद्देश्य पनि छैन, मेरो कुनै त्यो उद्देश्य पनि छैन, लक्ष्य पनि छैन।
तपाईँ प्रत्यक्ष रूपमा जनताको माझमा तपाईँ जान तयार हुनुहुन्छ कि हुनुहुन्न? किनकि अहिले त तपाईँको संसदबाट दुई चार शब्द बोल्ने बित्तिकै, भाषण दिने बित्तिकै मन्त्री नेता सबै भइगयो क्या। तपाईँको लक्ष्य चाहिँ के छ राजनीति?
म भनेको सामान्य एउटा नागरिक हो, पत्रकारिताको क्षेत्रमा भन्नुहोस् अथवा कलाकारिताको क्षेत्रमा भन्नुहोस् अथवा चाहिँ कुनै पनि क्षेत्रमा काम गरिरहेको व्यक्ति हो।
त्यसो भए तपाईँ सञ्चारकर्मी भएको हिसाबले जेनजी विद्रोह पछाडिको एउटा गोप्य सूचना निकालिदिनुहोस् त, ल गोप्य सूचना एउटा
म के भन्छु भने अहिलेका कुनै पनि राजनीतिक दलमा केन्द्रीय सदस्य पद आह्वान गरे भने पनि म नजाने भनेर बसेको मान्छे हो।
जनतालाई सुसूचित हुने खालको साँच्चीकै के नै भएको रहेछ भन्ने खालको गोप्य सूचना निकालिदिनुहोस् त ल।
किनभने कुनै पनि समितिको कुनै पनि समितिमा, कुनै पनि पार्टीको कुनै पनि महत्त्वपूर्ण समितिमा सदस्य हुँदैमा पनि यहाँ केही गर्न सकिँदैन। यहाँ गर्ने कार्यकारी प्रधानमन्त्रीले त गर्न सकेको अवस्था छैन भनेपछि अहिले कुनै पार्टीमा जानु, सदस्यता लिनु, कुनै पनि तहको सदस्यता पाउनु त्यो उद्देश्य मेरो छैन।
ए गर्न सक्दैन छैन।
मेरो के हो भने जो त्यो ठाउँमा गएर काम गरिरहेका छन् उनीहरूले यो देशको विकासका लागि सोचुन्, होइन, कस्ता प्रोजेक्टहरू चाहिँ राष्ट्रघाती हुन्, कस्ता प्रोजेक्टहरू चाहिँ राष्ट्रहितमा छन्, के गर्न पर्छ र चाहिँ यो देशको आर्थिक उन्नति हुन्छ, यो देशको विकास हुन्छ भन्ने कुरा।
हस्
अब तपाईँले भन्नुभयो जेनजी आन्दोलनको, अनि तपाईँले भनेको प्रश्नको अर्को जवाफ मैले दिनै पर्ने भयो, सोध्नु भएको छ।
रमेशजी, जाँदा जाँदै म एउटा अन्तिम एउटा प्रश्न तपाईँलाई छोटोमा,
जस्तो तपाईँले भन्नुभएको छ चाहिँ भित्री सूचना, गोप्य सूचना भन्नु, मसँग त्यस्तो गोप्य सूचना, जेनजी आन्दोलनको गोप्य सूचना केही पनि छैन। सरकारले त त्यस्तो गोप्य सूचना पाउन सकेन, होइन, सरकारका त्यत्रा चाहिँ निकाय सिआइबीहरू अनुसन्धानका निकायहरूले त पाउन सकेन, अथवा पाए पनि त्यो ठाउँमा पुर्याएन, अथवा पुर्याए पनि त्यसलाई कम आकलन गरे, यो होइन होला, सामान्य हो भने त्यस्तो छ भने म एउटा सामान्य पत्रकारले अब खोज पत्रकारिता गरेर त्यस्तो मिसन बनाएर पनि मैले हिँडेको छैन।
हेलचेक्राइ गरेका हो क्या
मैले सामान्य जे छ अहिलेको जे जे घटनाहरू घटेका छन् त्यसलाई दर्शक सामु पुर्याउने, श्रोताहरू सामु पुर्याउने काम मात्रै गर्ने हो र त्यस्तो गोप्य सूचना केही पनि छैन। अब अहिले जे देखिएको छ, जसले जे जे हामी सबैले जे देखिरहेका छौँ त्यही कुराहरूमाथि चाहिँ विश्लेषण गर्ने हो।
रमेशजी, जाँदा जाँदा अन्तिममा एउटा प्रश्न गर्न चाहन्छु तपाईँलाई। जसरी पुरानो दलहरू फेरि हाबी हुँदैछन् होइन, तपाईँको चाहिँ नि 80 सिट थियो भने होइन, सुन्नुहोस् न प्रश्न त सुन्नुहोस् न रमेशजी, प्रश्न सुन्नुहोस् न रमेशजी, पुरा प्रश्न अन्तिम जाँदा जाँदै
होइन, हाबी हुन्छन् नि त्यो त सर, होइन, हाबी हुने कुरालाई पुराना दल मात्र होइन, नयाँ दल हाबी हुन खोज्छन्, उनीहरूले सकेको गर्छन्, पुराना दल पनि हाबी हुन खोज्छन्।
होइन, गर्छन् लोकतन्त्र हो, लोकतन्त्र हो, गर्छन् पाउँछन् होइन, तर मैले सोध्नु खोजेको आशय तपाईँले बुझ्नै खोज्नुहुन्न, खालि तपाईँ बिचमा कुरा काट्नुहुन्छ। प्रश्न पुरा प्रश्न सुन्ने गर्नुहोस् रमेशजी। मेरो पुरा प्रश्न के हो भन्दाखेरि अहिले जसरी पुरानो दललाई लिएर उहाँहरूकै कारणले गर्दा यत्रो विद्रोह भयो होइन, उहाँको कारणले यत्रो विद्रोह भयो। अब यी पुराना दल नेपाली राजनीतिक वृत्तमा अथवा नेपाली समाजमा यो पुराना दलको नेतातन्त्र दलतन्त्रहरूको दोग्लापन हुन्छ नि, यो भन्ने एउटा गर्ने अर्को के भ्रष्टाचार गर्दिनँ भन्छ फेरि त्यसले गर्छ, देशद्रोही काम गर्दिनँ भन्छ फेरि त्यसैले गर्छ। यो दोग्लापनलाई चाहिँ तपाईँले कसरी विश्लेषण सटिक सटिक भन्नुहोस् त।
जनताले चिन्नु पर्यो, जसले त्यो गरेको छ त्यो जनताले चिन्नु पर्यो।
जनताले चिन्ने भए अस्ति परिवर्तन हुन्थ्यो क्या नेपालमा।
हेर त भने समस्या जनतामा छ, नेतामा मात्रै छैन।
ए जनतामा तपाईँ जनतालाई तपाईँले समस्या भन्दै हुनुहुन्छ
जस्तो भ्रष्टाचार गर्दिन, जस्तो केपी शर्माकै भर्सन सुन्ने हो भने भ्रष्टाचार गर्न पनि दिन्न, आफू पनि गर्दिनँ, शून्य सहनशीलता अपनाउँछु, तर त्यहाँ भ्रष्टाचारहरू त भए होइन।
हो हो। यो दोग्लापनलाई अझै मजाले प्रष्ट सटिकमा व्याख्या गरिदिनुहोस् त, जनताले ठ्याक्कै बुझुन् कि अब नयाँ आउने शक्तिहरूलाई मैले मन दिल खोलेर साथ सहयोग गर्नुपर्छ भन्ने हिसाबको बनाइदिनुहोस् त तपाईँले एकचोटि सुसूचित गराउनुहोस् त।
यो भ्रष्टाचारको संस्कृति होइन, भ्रष्टाचार कसले गर्छ कसले गर्दैन भनेर पहिल्यै हामीले भन्न सक्ने अवस्था हुन्न। जस्तो अहिले हर्क साम्पाङको कुरा गर्ने हो भने भ्रष्टाचार गर्नु होला जस्तो भनेर सोच्न सकिँदैन नि, तर त्यो ठाउँमा जनताले पुर्याइसकेपछि के गर्नुहुन्छ त्यो त भविष्यले बताउने कुरा हो नि त। त्यसकारण अहिले हामीले ठ्याक्कै जस्तो नपत्याउने खोलाले बगाउँछ भने जस्तो हर्क साम्पाङले कति सिट ल्याउँछन् भन्दै गर्दाखेरि अब हामीले सोचेको 5वटा सिट हुन सक्ला, भरे 50वटा ल्याउन सक्ला, भरे 105 165 नै ल्याउन सक्ला, त्यो त भन्न सकिन्न।
ए
जस्तो कुलमानले पनि त्यही गर्ला, त्यो पनि भन्न सकिन्न।
तपाईँ त्यो सुधार्न पाउनु भएको छ
नेपाली कम्युनिस्ट पार्टी एक भएको छ, उसले केही बढाउला अथवा घटाउला, त्यो पनि भन्न सकिँदैन। नेकपा एमालेमा अब नेतृत्व कसले ल्याउँछ, कसरी चाहिँ उसले चाहिँ चुनावी रणनीति तयार गर्छ, कति सिट ल्याउँछ, त्यो पनि भन्न सकिने त केही पनि छैन। सबै जनताको हातमा छ, गोप्य मतदान हुन्छ, त्यतिखेर के मुड आउँछ
है? हिजोको दोग्लापनलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ भन्नु खोजेको हो क्या? अब सुध्रिनेवाला छैनन् कि यिनीहरू, बुझ्नु भएन?
होइन। भनेको नयाँमा
46 सालदेखि तपाईँको 7 सालदेखि स्थापना भएको तपाईँको प्रजातान्त्रिक पार्टी हुँदै हुँदै लोकतान्त्रिक पार्टी तपाईँको चाहिँ आज 70 वर्षमा तपाईँको परिवर्तन नहुने दल पार्टी नेता यिनीहरू परिवर्तन अब हुन्छ त भन्ने लागेन तपाईँलाई?
पनि यी सबै दल एक दिन नयाँ थिए, सबै दल के थिए कुनै बेलामा यी सबै दलहरू के थिए त? नयाँ थिए नि, होइन?
नयाँ थिए,
हामी धेरै टाढै नजाउँ।
नयाँमा नजानुहोस् न, यिनीहरूको दोग्लापन चाहिँ के हो भनिदिनुहोस् न तपाईँले।
नेकपा माओवादी 62-63 पछि राष्ट्रिय राजनीतिमा मुख्य शक्ति बनेर आयो। त्यतिखेर नयाँ पार्टीको रूपमा उदय हुँदाखेरि कति आशा गरेका थिए जनताले, उनीहरूले कति चाहिँ प्रतिबद्धता जाहेर गरेका थिए, गर्न सकेनन् नि।
हो,
गर्न नसक्नु पछाडिको कारण के हो
रत्न पार्कमा त प्रचण्डको भाषण गर्दाखेरि तपाईँको चाहिँ आँसु धर धर झारेर रुन्थे अरे क्या 63
र त त्यो हुन नसक्नुको कारण के थियो कि प्रचण्ड एक्लै त्यो हुन नसक्नुको कारण हुन्
आज महेश बस्नेतले 1 लाख उतार्छु भन्थे नि, त्यतिखेर प्रचण्डको चाहिँ तपाईँको चाहिँ नि साँच्चीकै वास्तवमै 1 लाख चाहिँ त्यसरी उत्रेको थियो अरे क्या त्यतिखेर तपाईँको चाहिँ रत्न पार्क, भृकुटी मण्डप सडकमा।
हो। भनेको जनताले एक खालको विश्वास गरेको हुन्छ, हरेक नयाँ व्यक्ति हरेक नयाँ दललाई एक खालको विश्वास गरेको हुन्छ।
अहिले प्रचण्ड कहाँ पुगे? भित्तामा
त्यो विश्वासघात भोलि गर्छन् गर्दैनन् समयले बताउने कुरा हो। प्रचण्डले विश्वासघात गरे गरेनन् त्यो हामीले देख्यौँ, उहाँले प्रतिबद्धता जनाएअनुसार त हुन सकेन, तर के प्रचण्ड एक्लैले त्यसको जिम्मेवारी लिनुपर्छ भन्दाखेरि उनीले कसको प्रभावमा परे अथवा कसले उनलाई त्यो गर्न रोक्यो होइन।
के हत मात्र भयो।
उनीहरूले चाहिँ पहिला जो प्रतिबद्धता जनाए 10 वर्षमा चाहिँ सिङ्गापुर बनाउने, कम्तीमा चाहिँ दक्षिण एसियामा चाहिँ अग्र मुलुक बनाउने विकासको सूचाङ्कमा भन्ने खालका जे कुरा गरेका थिए त्यो महत्त्वाकांक्षा राख्नु, त्यो सपना देख्नुलाई गलत मान्नु भएन। तर किन हुन सकेन 10 वर्षभित्रमा भन्ने प्रश्न महत्त्वपूर्ण छ।
आठौँ दल भनिने कान्तिपुर र नेकपा एमाले र नेपाली काङ्ग्रेसले बिगारे अरे क्या प्रचण्डले भन्नुभएको, साथ नदिएको।
त्यसको मुख्य कारण भनेको अस्थिरता मुख्य कारण हो। कुनै एउटा राजनीतिक दलको नेतृत्वमा बनेको सरकारलाई
यो संसदीय व्यवस्थामा बहुमत हुन्छ, गठबन्धन गर्नै पर्यो।
बहुमत प्राप्त शक्तिले बनाएको सरकारलाई काम गर्न कसले रोक्छ, त्यो कुरा हो। यहाँ यो देशको विकास चाहने छिमेकी मुलुकहरू छन् छैनन्, उनीहरूले यहाँ चाहिँ स्थिर सरकार बन्दाखेरि त्यो सरकार स्थिर रूपमा अगाडि बढोस् र देशको विकास होस् भन्ने चाहन्छन् चाहन्नन् आदि कुराहरूमा भर पर्छ है। अब यी विस्तृत रूपमा फेरि आगामी दिनमा छलफल गरौँला।
हस्, समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।